कात्तिक 21 गतेदेखि नास आईटी एक्सपो 2025 स्थानीय प्रविधि प्रवद्र्धनमा केन्द्रित। Nepal Association for Software and IT Services Companies नास आईटीले स्थानीय उद्यमशीलता र डिजिटल रूपान्तरणलाई प्रवर्धन गर्ने उद्देश्यले कात्तिक 21 र 22 गते नास आईटी एक्सपो 2025 आयोजना गर्ने भएको छ। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुने यो एक्सपो नेपालको प्रविधि जगतका लागि एक महत्त्वपूर्ण मञ्च बन्ने विश्वास गरिएको छ। टिग प्रेजेन्ट्स नास एक्सपो 2025 को नामबाट सञ्चालन हुने यस कार्यक्रमको शीर्ष प्रायोजक टिग रहेको छ। ई सेवा, एनसेल बिजनेस, भायानेट लगायतका कम्पनीहरूको सहकार्य रहेको यो एक्सपो सबै अवलोकनकर्ताका लागि निशुल्क गरिएको छ। यो पहलले नेपालको डिजिटल भविष्य निर्माणमा ठोस योगदान पुर्याउने अपेक्षा गरिएको छ।
नेपालको टेक इन्डस्ट्री चाहिँ कस्तो भइरहेको छ भनेर। नेपालको टेक इन्डस्ट्री चाहिँ अहिलेको करेन्ट डेमा चाहिँ साउथ एसियाकै one of the fastest growing industry भइरहेको छ। यसमा थुप्रै नै अहिले नेपाली होमग्रोन कम्पनीजहरू छ, थुप्रै नै आइटी कम्पनीजहरू छ, जसले चाहिँ नेपालमा मात्रै नभएर, नेपालको ठुलो ठुलो कम्पनीलाई मात्रै नभएर देश विदेशको थुप्रै ठुलो ठुलो कम्पनीहरूलाई सफ्टवेयर्सहरू अर आइटी सेवाहरू चाहिँ प्रोभाइड गर्दै गइरहनु भएको छ। यस्तै एउटा अब नेपाली कम्पनीजहरूले चाहिँ नेपालमा बाहेक अरू देशहरूमा कुन कुन देशहरूमा काम गरिरहेको छ भन्दा चाहिँ हामीले चाहिँ एकदमै धेरै काम गरिरहेको कन्ट्रीहरू भनेको चाहिँ युएस हो, युरोपियन कन्ट्रिजहरू हो, अस्ट्रेलिया र एसियामा पनि हामीले चाहिँ थुप्रै कामहरू चाहिँ गरिरहेको छौँ। अब नेपालकै एक दुईवटा कम्पनीको मैले इक्जाम्पल दिने हो भने फ्युज मसिन भन्ने कम्पनी सुन्नुभयो होला, भेरी रिसेन्टली नासड्याकमा लिस्टेड हुनुभएको छ, उहाँहरू लाइभ जानुभएको छ। त्यस्तै क्लाउड फ्याक्ट्री भन्ने कम्पनी छ जुन चाहिँ नेपालबाट स्टार्ट भएको कम्पनी हो, जुन अहिले चाहिँ युएसमा, युकेमा, केन्यामा, जर्मनी, फिलिपिन्स र कम्बोडिया जस्तो कन्ट्रीहरूमा पनि यसको ब्रान्चेसहरू चाहिँ छ। र क्लाउड फ्याक्ट्रीले चाहिँ अहिले करिबन 5000 क्लाउड वर्कर्सहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिइरहनु भएको छ नेपालमा। त्यस्तै लग पोइन्ट जस्तो कम्पनी जसले चाहिँ फर्चुन 500 जस्तो कम्पनीजहरूको लागि काम गर्नुभएको छ। सो नेपाली कम्पनीहरूले पनि अहिलेको डेटमा चाहिँ नेपालमा मात्रै सानो सानो कामहरू नगरेर इन्टरनेसनल लेभलको क्वालिटी कामहरू पनि गरिरहनु भएको छ। अब यो नेपालको टेक इन्डस्ट्री चाहिँ लास्ट डिकेडमा चाहिँ, डिकेड अर सोमा चाहिँ एकदम अर्ग्यानिकली ग्रो भएको छ। हामी आफै यो अन्टरप्रेनर्सहरू, फर्स्ट जेनेरेसन अन्टरप्रेनर्सहरूले चाहिँ आफैले मेहनत गरेर स्टार्ट गर्नुभएको छ, बुटस्ट्र्याप गरेर कामहरू गरिरहनु भएको छ होइन। न्यास आइटीको फर्मेसन पछि चाहिँ हामीले चाहिँ होइन यसलाई चाहिँ अलिक ग्रो गर्नुपर्छ, अलि यो इन्डस्ट्रीलाई चाहिँ ठुलो बनाउनुपर्छ भनेर चाहिँ हामीले न्यास आइटीको थ्रुबाट चाहिँ धेरै नै यो एडभोकेसीहरू गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ गभर्मेन्टको, हाम्रो पार्टनर्सहरूको चाहिँ धेरै सपोर्टहरू पाएको छौँ। यो फ्यु पोइन्ट्सहरू लिस्टेड चाहिँ हामीलाई लास्ट 2 इयर्समा चाहिँ हामी न्यास आइटीले चाहिँ अचिभ गर्न सकेको कुराहरू हो। जस्तै हामीले अध्यादेशको थ्रुबाट कति पोलिसिजहरूमा चेन्जेसहरू ल्यायौँ, एफडिआई कम्पनीजहरूको लागि टेक इन्डस्ट्रीमा इन्भेस्ट गर्दाखेरि क्रेडिट लिमिट हटाइदियौँ, स्वेट इक्विटीको स्वेट इक्विटीलाई लिगलाइज गऱ्यौँ। यस्तै थुप्रै कामहरू चाहिँ हामीले गर्दै आइरहेको छौँ र यसमा चाहिँ हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ पुरा साथ दिइरहनु भएको छ अहिलेसम्ममा। सो यो गर्दै जाँदाखेरि चाहिँ लास्ट इयर चाहिँ यो अनाउन्समेन्ट आइटी डिकेड भनेर चाहिँ हाम्रो गभर्मेन्टले एनाउन्स गर्नुभयो 2024 टु 2033सम्मको लागि चाहिँ यो आइटी डिकेड, यो 10 वर्षको पिरियडमा चाहिँ आइटी इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसले नै नेपालको इकोनोमीलाई चाहिँ नेक्स्ट लेभलमा लान्छ भन्ने चाहिँ एउटा उद्देश्य थियो यसमा। सो यो आइटी डिकेडको अन्डरमा चाहिँ टु मेजर टार्गेट छ होइन। एउटा टार्गेट भनेको चाहिँ इम्प्लोइमेन्ट बढाउने हो, जसमा चाहिँ 5 लाख चाहिँ डिरेक्ट जब्सहरू र 10 लाख चाहिँ इन्डिरेक्ट जब्सहरू क्रिएट गर्नुपर्छ र त्यो सँगैसँगै 22 बिलियन युएस डलरसम्मको क्युमुलेटिभ इन्कम चाहिँ आइटी एक्सपोर्ट चाहिँ 2033सम्ममा चाहिँ हामीले अचिभ गर्ने भन्ने चाहिँ टार्गेट राखेका छौँ। सो यो गभर्मेन्टले यो अनाउन्स गरिसकेपछि यो अनाउन्समेन्टमा चाहिँ हाम्रो पनि साथ थियो होइन, यो यस्तो कुरा चाहिँ गर्नुपर्छ, यस्तो टार्गेट लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले पनि त्यसमा सपोर्ट गरेको छौँ। सो यसमा चाहिँ हामीले धेरैवटा प्रोजेक्ट्सहरू, धेरैवटा कुराहरू गर्नुपर्छ भनेर सोचेको छौँ।
त्यही लाइनमा चाहिँ we are doing TIC presents नास IT Expo 2025 होइन। यो आइटी डिकेडको भिजनलाई नै चाहिँ मिट गर्नुपर्छ भन्ने चाहिँ हो। सो यो 2 दिनको इभेन्ट नेसनल लेभलको टेक इभेन्ट हो। यो चाहिँ ओपन इभेन्ट हो। ओपन इभेन्ट भन्दाखेरि चाहिँ it's a free event, it's open for everyone, every person, कम्पनीजहरू, मान्छेहरू सबैको लागि ओपन छ। यसमा चाहिँ 35 क्युरेटेड बुथ्सहरू छ। 35वटा आइटी कम्पनीहरूले चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। सो उहाँहरूले प्रेजेन्ट गर्ने भनेको चाहिँ उहाँहरूको टेक प्रडक्ट्सहरू हो, उहाँको टेक सर्भिसेसहरू हो यसमा। अनि यो एक्सपोमा बुथमा उहाँहरूले राखे सँगैसँगै चाहिँ यसमा चाहिँ प्रडक्ट डेमोजहरू हुन्छ, B2B मिटिङ्सहरूको लागि उ गरेको छ, फेसिलिटेट गरिरहेको छौँ र पिच डेक भनेर एउटा कन्सेप्ट पनि हामीले इन्ट्रोड्युस गरिरहेछौँ। पिच डेक भनेको चाहिँ एउटा सेपरेट स्पेस हुन्छ जहाँ चाहिँ कम्पनीले आफ्नो प्रडक्टको नयाँ फिचर्सहरू, आफ्नो नयाँ अपडेट्सहरू लन्च गर्ने एउटा प्लेटफर्म हो, जसमा चाहिँ आफ्नो डाइरेक्ट मिल्ने क्लाइन्टहरू, आफ्नो डाइरेक्ट मिल्ने अडियन्सहरूको अगाडि चाहिँ यो गर्दैछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रेजेन्ट गर्न सक्नुहुनेछ। सो यो चोटिको एक्सपो चाहिँ हामीले चाहिँ एकदमै क्वालिटी ओभर क्वान्टिटी भनेर सोचेको छौँ होइन, एकदमै डेप्थमा चाहिँ ध्यान दिएको छौँ। जति सक्छ भएको कम्पनीजहरूलाई चाहिँ जति सक्छ एक्सपोजर दिउँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। अब यो एक्सपो किन गर्ने त भन्दाखेरि चाहिँ नेपालको टेक्नोलोजीलाई चाहिँ सोकेस गर्नुपर्ने एकदमै हाई टाइम भएको छ होइन। धेरै मान्छेलाई थाहा नै छैन कि नेपालमा कस्तो कस्तो कामहरू भइरहेको छ, कस्तो कस्तो एप्लिकेसन्सहरू बिल्ड भइरहेको छ, कस्तो कस्तो कम्पनीहरूसँग चाहिँ कोलाबोरेटहरू गरिरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा नहुँदाखेरि चाहिँ यसको चाहिँ one of the main objective चाहिँ यो इन्फर्मेसन चाहिँ हामीले स्प्रेड गर्ने भन्ने हो। अर्को भनेको चाहिँ हाम्रो कम्पनीजहरू एकदमै अहिलेसम्म भएको ग्रोथ भनेको उहाँहरूको अर्ग्यानिक ग्रोथ हो होइन। उहाँहरूले आफैले आफ्नो साथीभाइहरू चिन्ने, विदेशमा भएको रिलेटिभ्सहरू चिन्नेहरू, कलेजको साथीहरूसँग चिन्नेहरूसँग बिजनेस ल्याइरहेको हुन्छ नि त। तर अब त्यतिले त पुग्दैन, आइटी डिकेडको भिजन त ठुलो छ। सो त्यो मिट गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ एक्सपोजर दिन खोजिरहेको हो होइन। त्यहाँ चाहिँ हामीले एक दुई दिनको एक्सपोमा चाहिँ हामीले चाहिँ गभर्मेन्टको बडिजहरूबाट, एम्बेसिजबाट, कर्पोरेट हाउसेसहरूबाट, फाइनेन्सियल इन्स्टिट्युट्सहरूबाट थुप्रै मान्छेहरूलाई चाहिँ हामीले पर्सनली वान टु वान इन्भाइटहरू गरिरहेछौँ होइन। सो that उहाँहरू चाहिँ यो बुथमा राख्ने बिजनेसेसहरूको लागि चाहिँ डाइरेक्ट बिजनेस होस् भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो। सो डोमेस्टिक मार्केटको एउटा भिजिबिलिटीको एकदमै ग्याप छ, त्यो ग्याप चाहिँ हामीले एकदमै फिल गर्नुपर्ने एकदमै जरुरत छ। यो I think यो प्रेस मिटको सबैभन्दा ठुलो अब्जेक्टिभ पनि त्यही हुन्छ होला कि हाम्रो प्रेसको साथीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ यो अवेरनेस चाहिँ स्प्रेड गरिदिनुहुन्छ होला भन्ने चाहिँ हाम्रो मेन अब्जेक्टिभ छ। एउटा सस्टेनेबल टेक इकोसिस्टम चाहिँ नेपालमा डेभलप होस् भन्ने चाहिँ यो एक्सपोको मेन अब्जेक्टिभ भयो। यो एक्सपोमा चाहिँ हाम्रो पार्टनर्सहरू चाहिँ यो हुनुहुन्छ। टिकले चाहिँ हाम्रो टाइटल स्पोन्सर गर्नुभएको छ भने ई सेवाले चाहिँ सिल्भर स्पोन्सर गर्नुभएको छ र सपोर्ट चाहिँ ऱ्यापिड रिडक्ट, एन्सल बिजनेस, भायानेट एन्टरप्राइजेस र डेटा वर्ल्डले गरिरहनु भएको छ। सधैँ हामीलाई मिडियामा हेल्प गर्नुहुने टिजिएफले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ भने इन्टरनेट चाहिँ हामीलाई डिस होमले प्रोभाइड गर्दै हुनुहुन्छ एक्सपोमा। र अर्किड इन्टरनेसनल कलेज र ग्लोबल आइएमई ब्याङ्क चाहिँ नास आइटीको चाहिँ सबै प्रोजेक्टहरूमा सपोर्ट गर्ने सस्टेनेबल पार्टनर हुनुहुन्छ। सो यो कम्पनीजहरू चाहिँ एक्सपोमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। यसमा चाहिँ अब हाम्रो कति थरीको कम्पनीजहरू छ भनेर एउटा बेसिक क्याटेगोराइज गर्दा चाहिँ यसमा साइबर सेक्युरिटी कम्पनीहरू छ, फिनटेक र ब्याङ्किङ सल्युसन्स प्रोभाइड गर्ने कम्पनीजहरू हुनुहुन्छ, स्यास एन्टरप्राइज सफ्टवेयर्सहरू प्रोभाइड गर्ने कम्पनीजहरू, एचआर ट्यालेन्ट म्यानेजमेन्ट सल्युसन्सहरू प्रोभाइड गर्ने कम्पनीजहरू र टेक इनेबल सर्भिसेसहरू, बेसिक सर्भिसेसहरू प्रोभाइड गर्ने कम्पनीजहरू चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। यति भन्दै म एन्ड गर्न चाहन्छु।
हजुरलाई चाहिँ एआईको प्रडक्टहरू लन्च छ कि छैन भनेर चाहिँ म अहिले आन्सर दिने लेभलमा चाहिँ छैन होइन। अनि डिस्काउन्टहरू चाहिँ हामीले इन्डिभिजुअल कम्पनीहरू 35वटा जो कम्पनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई रिक्वेस्ट गरेको छु र उहाँहरू सबैजनाले चाहिँ स्पेसल डिस्काउन्ट चाहिँ प्रडक्ट्सहरूमा ल्याउँछु भनेर भन्नुभएको छ। सो उहाँहरूले आफ्नो सोसियल मिडियाबाट चाहिँ त्यसलाई प्रमोट गर्दै गइरहनु भएको छ होइन। हामी त्यो लिङ्कहरू पनि राखिदिन्छौँ सोसियल मिडियाको, हजुर त्यहाँ हेर्नुभयो भने चाहिँ उहाँहरूको के के अफर छ देखिन्छ होला। मेबी कति अफर चाहिँ सरप्राइज अफर पनि हुन्छ होला होइन। नेपाल सरकारको जुन चाहिँ आइटी डिकेडको भिजन छ 4 लाख 5 लाख रोजगारी बनाउने अन्त चाहिँ 30 खर्बको निर्यात गर्ने भन्नेमा निर्यात गर्ने सँगसँगै लोकल प्रडक्ट र सर्भिसेसको ग्रो भएन भने निर्यातमुखी मात्रै भइन्छ, आफ्नो देशमा चाहिँ हामी सेल्फ सस्टेन पनि हुनुपर्ने जरुरी छ। त्यसले गर्दा चाहिँ नेपालमा बनेको सरकारले प्रयोग गर्ने, हाम्रो कम्पनीहरूले प्रयोग गर्ने सफ्टवेयर पनि नेपालीले नै बनाओस्, त्यही नै हामीले लोकल ट्यालेन्टहरू युज गर्न सकौँ भन्ने मेन उद्देश्य हो यसको। B2B focus भएको भएर चाहिँ हामीले त्यस्तो धेरै भन्दा पनि बिजनेस ओरिएन्टेड मान्छेहरू आउनुहुन्छ भन्ने फोकस गरिरहेको छौँ। सो अराउन्ड 1000 प्लस र 1500को रेन्जमा हुन्छ होला भन्ने चाहिँ हाम्रो आशा छ होइन। मेबी बढी पनि हुन सक्नुहुन्छ होला, तर सबैजना चाहिँ मोस्ट प्रोबब्ली चाहिँ बिजनेस हाउसबाट आउनुहुन्छ होला होइन। अनि निःशुल्क हो, आगन्तुकहरूको लागि निःशुल्क हो, हामीले त्यसमा केही पैसा लिएको छैनौँ। अनि प्राइस गर्दाखेरि चाहिँ स्टलको चाहिँ नास आईटी मेम्बरलाई चाहिँ 25,000 र नन नास आईटी मेम्बरलाई चाहिँ 30,000 भनेर स्टलको प्राइस राखेका थियौँ। अनि मेम्बर्सहरू स्टलको एक्जिबिटर्स चुज गर्दाखेरि चाहिँ त्यो एक्सपोमा भ्यालु दिन सक्ने, बिजनेस कम्युनिटीलाई भ्यालु दिन सक्ने एक्जिबिटर्सहरूलाई बढी फोकस गरेका थियौँ, सो that कि आउने मान्छेहरूलाई पनि विभिन्न टेक स्ट्याकको बारेमा अथवा सोल्युसनको बारेमा चाहिँ ज्ञान रहोस् भन्ने हो होइन। सो हस्, त्यसै हो। सो नास आइटीले विगत 2.5-3 वर्षदेखि नेपालको आइटी क्षेत्र प्रवर्धनको लागि काम गर्दै आइरहेको छ। त्यस सिलसिलामा हामी विदेशमा नेपाली सफ्टवेयर कम्पनीहरूलाई प्रमोट गर्दै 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 आएको थियौँ। हामीले यो वर्षदेखि चाहिँ नेपालको होमग्रोन प्रडक्टहरू र कम्पनीहरूलाई नेपालमै प्रमोट गर्ने र नेपालको मार्केटमा भिजाउने हेतुले यो कात्तिक 21 र 22मा नास आईटी एक्सपो आयोजना गर्दै गइरहेको छ।
म चाहिँ बिआइसी टेक्नोलोजीको को-फाउन्डर, जसको हामी चाहिँ एज टाइटल स्पोन्सर छौँ यसमा। टिक चाहिँ एउटा क्लाउड बेस्ड अकाउन्टिङ सिस्टम हो। हामीले चाहिँ नि नेपालमै बेसिकदेखि नै नेपालमा बनाएको छौँ यो सफ्टवेयर चाहिँ नि, र यो चाहिँ नि क्लाउडमा आधारित भएकोले जताबाट पनि चलाउनु मिल्ने अकाउन्टिङ सफ्टवेयर हो। सो क्लाउड बेस्डको कन्सेप्ट भर्खरै मात्र यो बिजनेसहरूमा बुझिराख्नु हुँदाखेरि चाहिँ नि टिकले आजभन्दा 5 वर्ष जस्तो अगाडि 2020मा चाहिँ हामीले स्थापना गरेर अगाडि बढिरहेछौँ र अहिले नेपालभरिमा 2000 भन्दा बढी कम्पनीहरूले चाहिँ नि टिकको अकाउन्टिङ सफ्टवेयर युज गर्नुहुन्छ। हामीले टिकले जुन हामीले डोमेस्टिकली नै बनाएको प्रडक्ट हो होइन, हामीले कम्पिट गर्नुपर्ने चाहिँ फेरि बाहिरको सफ्टवेयरहरूसँग कम्पिट गर्नु परिरहेको छ अहिलेको सिचुएसनमा, र हामी पनि उति नै कम्पिटेन्ट छौँ। बाहिरको सफ्टवेयर जसरी युज गरिराख्नु भएको छ ग्राहकहरूले कि ल यो चाहिँ यतिसम्म रिलायबल छ भनेर, हामी नेपालमै बनाएर पनि उति नै कम्पिटेन्ट छौँ। र हामी जस्तो अरू धेरै सफ्टवेयरहरू हुनुहुन्छ जसले चाहिँ नि आफू आफ्नो कम्पिटेन्स पनि देखाउन सक्नुहुन्छ र नेपालमा बनेको एकदम शानका साथ प्रेजेन्ट पनि हुनुहुन्छ। सो यसरी नै हामीले यो हाम्रो भ्यालुसँग पनि मिलेकोले गर्दाखेरि चाहिँ एज अ टाइटल स्पोन्सर यो एक्जिबिसनमा आउनु पर्दा चाहिँ एकदमै खुसी लागेको छ। यस्तो exhibition was something we were looking forward to र यस्तो भइरहेकोमा नास आइटीलाई पनि धेरै धेरै धन्यवाद यस्तो गरिदिनु भएकोमा, र हामी पनि एकदमै प्राउडली टाइटल स्पोन्सर हुनु पाएकोमा एकदम खुसी छौँ। हजुर, हाम्रो पनि स्टल छ। हामीले चाहिँ नि अझै थप कुरा चाहिँ के पनि हो भने हामीले डेभलपर एपिआई भनेर नयाँ फिचर पनि त्यहीँ लन्च गर्न लागिरहेछौँ, जुन चाहिँ नि अब ग्राहकहरूलाई अझै त्यो त्यतिखेर आउनुभएको ग्राहकहरूलाई फर्दर डिस्काउन्ट पनि छ होइन। सो हाम्रो डेमो पनि हुन्छ, नयाँ प्रडक्ट पनि लन्च हुन्छ। सो हाम्रो धेरै प्लान छ यो एक्सपोको लागि चाहिँ।
छैन।
यो चाहिँ यसो हामीलाई धेरै डिमान्ड पनि आइरहेको छ बाहिरबाट होइन, तर हामीले चाहिँ अहिले नेपालकै ट्याक्सको सिस्टम अनुसारले बनाएको छौँ। सो त्यही भएर चाहिँ नि अहिलेको लागि नेपालमै युज गरिरहेको छौँ, नेपालभरि नै युज गरिराख्नु भएको छ। अब चाहिँ नि फ्यु इयर्स पछि चाहिँ बाहिर पनि जाने प्लान छ। बाहिर जानलाई अब 3-4 वर्ष जति लाग्ला।
हामीले हुन त भर्खरै यो प्रश्नोत्तरको क्रममा पनि राजन सरले यो हाम्रो अहिलेको बजारको सरगर्मी नै भनौँ, त्यसबारेमा चाहिँ अलिकति कुरा उठाइहाल्नु भयो। अहिलेको स्थिति प्रतिकूल हुँदाहुँदै पनि हामीले जुन उद्देश्यका साथ नास आईटी करिब 3 वर्ष अगाडि स्थापना भएर यो नेपालको कान्छो इन्डस्ट्री पनि भन्दा फरक नपर्ला आइटी इन्डस्ट्रीलाई, कान्छो इन्डस्ट्री तर एकदमै पोटेन्सियल बोकेको, फ्युचरमा चाहिँ राष्ट्रको लागि केही इम्प्याक्ट पार्न सक्छ भन्ने देखिएको इन्डस्ट्रीलाई चाहिँ जुन गतिमा अगाडि बढिरहेको थियो त्योभन्दा अझै गति बढाउने हिसाबले चाहिँ के गर्न सकिन्छ त भनेर यही इन्डस्ट्रीका संस्थाहरू मिलेर खोलेको संस्था जुन नास आइटीले चाहिँ केही उद्देश्यका साथ कामहरू गरिराखेको थियो र लगभग 3 महिना जस्तो अगाडितिरबाट हामीले एकदम एग्रेसिभली नै हामीले विदेशमा नेपालको प्रडक्टलाई विदेशी बजारमा लैजाने कामको लागि एक्टिभिटिजहरू गर्दै गर्दा नेपालको प्रडक्टलाई नेपाली बजारमै पनि अझ चर्को उपस्थिति ल्याउनको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्ने चाहिँ निर्णय गरेका थियौँ। एक हिसाबले भन्ने हो भने नेपाली इन्डस्ट्रीकै मेम्बर्सहरू बिचमा पनि जुन कोलाबोरेसन, ट्रस्ट र त्यो सँगसँगै अगाडि लैजान सकिने इनोभेसन चाहिँ हाम्रै गल्लीको एउटा कुनै कम्पनीले नेपाली माटोमै हुर्केको एउटा कुनै कम्पनीले अमेरिकाको एउटा टप लिस्टेड कम्पनीलाई सेवा दिँदै गर्दा हाम्रै गल्लीमा कतै दाजुभाइहरू मिलेर एउटा कोठामा बसेर विदेशी कुनै एउटा ठुलै संस्थालाई काम गर्दै गर्दा यही बजारमा बनेको प्रडक्टलाई विदेशीहरूले जुन लेभलको ट्रस्ट अथवा जसरी युज गरिरहेछन् नेपालमै पनि त्यो लेभलको ट्रस्ट र अझ त्योभन्दा चाहिँ बेसी हामीले चाहिँ लैजानुपर्छ भन्ने चाहिँ हाम्रो सोच र त्यसै अनुसार त्यो चिजलाई बढाउनको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो एक्सपो चाहिँ आयोजना चाहिँ गर्ने चाहिँ निर्णय गऱ्यौँ र त्यसै अनुसार चाहिँ हामी अगाडि चाहिँ बढिरहेछौँ। सो यो एक्सपोको मेन उद्देश्य भनेको चाहिँ नेपालमै निर्मित सफ्टवेयरहरू अथवा नेपालमै बनेका सफ्टवेयरहरूलाई चाहिँ नेपाली बजारमा अझ बेसी भिजिबल बनाउनु र नेपालमै निड भएको केसेसमा चाहिँ कस्ता कस्ता सफ्टवेयरहरू उपलब्ध छन् त भनेर चाहिँ देखाउनु अथवा क्रेता र विक्रेतालाई चाहिँ एक ठाउँमा ल्याउनु चाहिँ उद्देश्य रह्यो। यसलाई चाहिँ एउटा कार्यक्रम भन्दा पनि हामीले चाहिँ एउटा परियोजनाको रूपमा अथवा एउटा लङ स्ट्यान्डिङ प्रोग्रामको रूपमा चाहिँ हेरेका छौँ। यो वर्ष हामीले यो प्रोग्राम प्लान गर्दै गर्दा यो संस्करण कसरी सक्सेसफुल बनाउने भन्दा पनि यसको कन्टिन्युटी कसरी इन्स्योर गर्न सकिन्छ, किन भन्दा यो त पहिलो संस्करण हो र यो त हामीले कन्टिन्युसली गरि नै राख्नुपर्छ भन्ने त्यो साइडमा पनि हाम्रो चाहिँ विशेष फोकस भएको छ। र जुन हामीले फिडब्याकहरू पायौँ होइन, एक्जिबिटरहरूबाट अथवा अरू पार्टिसिपेन्टहरूबाट, हजुरहरूबाट जुन फिडब्याक पायौँ त्यो फिडब्याकबाट चाहिँ हामी वास्तवमै उत्साहित छौँ र यसले जुन अघि पनि हामीले कुरा गऱ्यौँ यो आइटी दशकको जुन गोल छ अथवा नेपाली आइटी इन्डस्ट्रीलाई चाहिँ जुन उचाइमा पुर्याउने भन्ने चाहिँ उद्देश्य छ, त्यो उद्देश्यमा चाहिँ अर्को एउटा खुड्किला थप्छ भन्ने चिजमा चाहिँ हामी त्यो विश्वासको साथ चाहिँ अगाडि बढिरहेछौँ। यस कार्यक्रमलाई, यो संस्करणको कार्यक्रमलाई सफल बनाउनको लागि हामीसँग एज स्पोन्सर आउनुहुने होइन, हाम्रो टाइटल स्पोन्सर टिगलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सिल्भर स्पोन्सर ई सेवा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सपोर्टिङ पार्टनर्सहरू रिडक्ट, रियाक्ट, एनसेल बिजनेस, भायनेट लगायतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सपोर्टिङ पार्टनर डेटा वर्ल्डलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हामीसँग एज मिडिया पार्टनर रहनुभएको टेक जर्नो फोरम, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो सुरुवाती दिनदेखि नै हाम्रो कन्टेन्टहरूलाई अथवा हामीलाई यो जर्नीमा चाहिँ सहयोग गर्नुहुने सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो त्यस कार्यक्रममा इन्टरनेट प्रोभाइड गर्नुहुने हाम्रो इन्टरनेट पार्टनर डिस होमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो समग्र अब्जेक्टिभमा हामीसँगै एज सस्टेनेबल पार्टनर अगाडि बढ्नुहुने ग्लोबल आइएमई ब्याङ्क तथा अर्किड इन्टरनेसनल कलेजलाई पनि धेरै धेरै सहयोग दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको सहयोगको लागि। र भविष्यका संस्करणहरूमा पनि यस्तै सहयोग, यस्तै उत्साह चाहिँ हामीले देख्नेछौँ र हाम्रो आइटी उद्योगलाई अगाडि बढाउनको लागि चाहिँ हामीले सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वासका साथ
रूपमा जाने गर्ने त्यो त रह्यो, त्यो हिसाबले चाहिँ हामी फेरि काममा त फर्किसक्यौँ। तर त्यो टाइमले अलिकति एउटा चाहिँ एङ्जाइटीको एक हिसाबले भनौँ न अनसर्टेनिटीको जुन सिचुएसन छ होइन, त्यसले चाहिँ स्वाभाविक रूपमा आन्तरिक रूपमा नै पर्ने त भयो, बाह्य रूपमा पनि विशेष गरी बाह्य लगानीकर्ताहरू अथवा नेपालमा कम्पनीमा इन्भेस्ट गरेकोहरू अथवा नेपालबाट पर्चेस गर्नेहरूलाई चाहिँ एक लेभलको अनसर्टेनिटी चाहिँ छ। त्यो एकदम स्वाभाविक रूपमा अब मैले लुकाउन चाहेर लुकाउन सक्ने कुरा पनि भएन। हामीले एकदम रिसर्च चाहिँ त्यस्तो गरिसकेको त होइन, तर इन्डिभिजुअली कुरा गर्दै गर्दा बाहिर पनि हाम्रो क्रेताहरूले अथवा हाम्रो इन्भेस्टर्सहरूले कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन यो इन्स्टेबिलिटी भयो त्यसले केही न केही असर चाहिँ गरेको छ। तथापि यो असरको बावजुद पनि हामी चाहिँ कन्टिन्युटी कसरी दिन सकिन्छ भनेर चाहिँ लागिरहेको हो। र अहिले यो नास आईटी एक्सपो पनि हामीले जुन उद्देश्यको साथ सुरु गरेका थियौँ, बिचमा यो अवस्था आउँदै गर्दाखेरि पनि अविचलित रहिकन हामीले हाम्रो तर्फबाट चाहिँ कन्टिन्युटी कसरी दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले कन्टिन्यू गर्न खोज्या हो होइन। अब भविष्यमा सिचुएसन के हुन्छ त्यो त अब अहिले भन्न सक्ने कुरा भएन, तर अहिलेको अवस्थामा चाहिँ हामीले त्यो सिचुएसनलाई साइडमा राखेर हामी इन्डस्ट्रीबाट हामीले गर्न पर्ने चिज र हामीले गर्न सक्ने चिजमा चाहिँ हामी निरन्तर अगाडि बढ्छौँ भन्ने विश्वास चाहिँ व्यक्तिगत रूपमा मलाई पनि छ र हाम्रो टिममा हामी चाहिँ त्यो विश्वासको साथ चाहिँ अगाडि बढिरहेछौँ।
दुईटा पाटोमा हेरौँ, एउटा त पहिलो त विश्वासको कुरा भयो। नेपाली बजारमै विकास भएका सफ्टवेयरमा पनि नेपाली कम्पनीहरूले नै पनि जुन लेभलको भिजिबिलिटी छ त्यो नभएको हुँदा त्यो लेभलको विश्वास नभइसकेको कतिपय त्यस्ता खाले सिचुएसनहरू पनि छन् र यो लगायत यस्तै हुने कार्यक्रमहरूले चाहिँ नेपाली बजारमै उत्पादित प्रडक्टहरूलाई नेपाली बजारमै चाहिँ त्यो विश्वास जगाउनको लागि चाहिँ बहुत ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामीलाई लाग्छ। दोस्रो चाहिँ त्यहाँनिर आउँदै गर्दा चाहिँ आवश्यकता र उपलब्धिको चाहिँ त्यहाँनिर चाहिँ भेट हुन्छ एक हिसाबले र त्यहीँनिर पनि व्यापार हुने अवस्था अथवा बिजनेस हुने अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। त्यो चाहिँ हाम्रो जस्तो हामी अहिले नै पनि एज यही इन्डस्ट्रीको मेम्बर हुँदै गर्दा मैले एउटा कुनै सफ्टवेयर कसैलाई सेल गर्दै गर्दा चाहिँ उहाँहरूलाई ए मलाई त यस्तो आवश्यकता छ भनेर भनिरहँदाखेरि नेपालमै अर्को त्यस्तो सफ्टवेयर हुँदै गर्दाखेरि पनि त्यो जानकारी चाहिँ नेपाली इन्डस्ट्रीमै पनि अथवा नेपाली क्रेताहरूलाई पनि छैन र यसरी त्यहाँ हुँदै गर्दाखेरि चाहिँ सबै खालि सफ्टवेयर एकै ठाउँमा हुँदा आवश्यकता अनुसारको मलाई चाहिँ ए अँ यो मेरो आवश्यकता त यसले चाहिँ मिट गर्छ अथवा यसले मिट गर्छ भनेर चाहिँ त्यसरी चाहिँ भिजिटर्सहरूले चाहिँ देख्न सक्नुहुनेछ र त्यसरी चाहिँ त्यो बिजनेस लिड जसरी अगाडि बढ्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यो चाहिँ सफ्टवेयर प्रत्येक सफ्टवेयर अथवा प्रत्येक एक्जिबिटरले चाहिँ छुट्टा छुट्टै फेसिलिटिजहरू चाहिँ छ होइन। अब कतिले चाहिँ प्राइसमै डिस्काउन्टको कुराहरू गर्नुभएको छ, कतिले चाहिँ सर्भिसहरूको कुरा गर्नुभएको छ। यो चाहिँ ठ्याक्क एक्ज्याक्टली यति पर्सेन्ट डिस्काउन्ट अथवा त्यसरी भन्ने भन्दा पनि डिफ्रेन्ट सफ्टवेयर अथवा डिफ्रेन्ट एक्जिबिटर्सहरूले चाहिँ डिफ्रेन्ट खाले अफरहरू चाहिँ राख्नु भएको छ होइन। अनि उहाँहरू धेरैले चाहिँ त्यो अफर चाहिँ एक्जिबिसनकै बेलामा चाहिँ ल्याउने भन्ने हिसाबले चाहिँ छ। जस्तो अब हामीले कुरा हुँदा अब मैले ठ्याक्क नामै तोकेर त भनिनँ, तर कति अर्गनाइजेसनले चाहिँ त्यसमा 20 देखि 30% चाहिँ प्राइसै म डिस्काउन्टमा सेल गर्छु नि त भन्ने त्यस्तो खाले अफरहरू चाहिँ हामीले अपेक्षा गरेका छौँ। तर अब मैले ठ्याक्कै यति छ भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले रहेन।
नीति 365, निरन्तर तपाईसँगै।